दिनेशको जीवन एउटा दौड जस्तो थियो। उनी सबै अगाडि बढ्न चाहन्थे, सबैभन्दा सफल बन्न चाहन्थे। उनको लागि सफलता भनेको धेरै पैसा कमाउनु, ठूलो घर बनाउनु र परिवारलाई सबै सुख सुविधा दिनु थियो। उनकी छोरी सानी थिइन् जब दिनेशले काममा आफ्नो सम्पूर्ण समय खर्च गर्न थालेका थिए। छोरीको स्कूलको कार्यक्रम, जन्मदिन र चाडपर्वहरूमा उनी सधैँ अनुपस्थित हुन्थे। उनी सधैँ भन्थे, छोरी, अहिले बुबाको काम छ, पछि सबै कुराको लागि समय दिन्छु। उनकी श्रीमतीले भन्थिन्, हामीलाई पैसा भन्दा तपाईँको समयको आवश्यकता छ। तर दिनेशले उनको कुरालाई गम्भीरतापूर्वक लिँदैनथे। उनलाई लाग्थ्यो उनी परिवारको भविष्यको लागि काम गरिरहेका छन्। वर्षहरू बित्दै गए। उनकी छोरी ठूली भइन् र उनले बुबाको प्रतीक्षा गर्न छोडिदिन्। उनी अब बुबाको अनुहार हेरेर हाँस्ने सानी केटी रहेनन्। उनी शान्त र एक्लो हुन थालिन्। दिनेशले यो कुरा महसुस गरे, तर आफ्नो कामबाट फुर्सद पाएनन्। उनले सोचे, जब म धेरै पैसा कमाउँछु तब हामी सबैसँगै बस्नेछौं र सबै खुशीहरू फर्किनेछन्। एक दिन दिनेश विदेशको एक महत्वपूर्ण बैठकमा थिए जब उनले घरबाट फोन आयो कि उनकी छोरी गम्भीर बिरामी भएकी छन्। उनी सबै थोक छोडेर हतार हतार फर्किए। उनको मनमा एउटा डर थियो, कहीँ ढिलो त भएन। जब उनी घर पुगे, उनकी छोरी ओछ्यानमा सुतिरहेकी थिइन्, कमजोर तर खतरामुक्त। उनले आफ्नो छोरीको हात समातेर आँसु झारे। त्यति बेला उनले बुझे, पैसा र सफलताले मात्र जीवनमा केही काम लाग्दैन। उनले आफ्नो छोरीलाई हेरे र सोचे, मैले यो सबै के को लागि गरे? म सबैभन्दा महत्वपूर्ण समयमा पनि उसको साथमा थिइनँ। त्यसपछि दिनेशले लामो बिदा लिए। उनले आफ्नो कामको सबै चिन्ता छोडेर परिवारसँग समय बिताउन थाले। उनले बिहान छोरीलाई विद्यालय पुर्याउँथे, साँझमा उनलाई कथा सुनाउँथे। उनले आफ्नो परिवारसँग समय बिताउँदा एउटा यस्तो खुशी महसुस गरे जुन उनले पैसाबाट कहिले पाएका थिएनन्। उनले बुझे, जीवनको सबैभन्दा ठूलो धन सम्बन्ध र समय रहेछ। आज दिनेशले आफ्नो जीवनको गति कम गरेका छन्। उनीसँग पहिलेको जस्तो ठूलो जागिर नहोला, तर उनी खुशी छन्। उनलाई यो कुराको दुःख छ कि उनले बितेको समय कहिले फिर्ता पाउन सक्दैनन्। उनको छोरीको बाल्यकालका ती अमूल्य पलहरू अब केवल याद बनेका छन्। उनले बुझे, जीवनमा सबैभन्दा महँगो चिज समय हो, जुन एकपटक गयो भने कहिल्यै फर्केर आउँदैन। कथा मन परे लाइक, शेयर र सब्स्क्राइब गर्नुहोस्।